जान्छ अनि मात्रै जाने।
हराएर यार मान्छे यस्तो गाली खाइन्छ फेरि।
ए, हराउँछ पनि।
लिनुको लागि
हजुर, त्यहाँनिर सर अब यो हाम्रो फर्स्ट टाइम पऱ्यो 500 पऱ्यो होइन, लेनमा फेरि नेक्स्ट टाइम पऱ्यो भने म्याम बिस्तारै बाटो काट्नु होला भारी। तर सर केटीहरूलाई अलिक इजी हुन्छ होला है सर। हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ आज बगी खान गएको छु। लाइफमा फर्स्ट टाइम केही कुराको अनुभव गर्नुपर्छ जसले पनि। म चाहिँ किन बगी खान गएको छु भने हिजो लेन पार गऱ्यो भनेर इच्छा थियो मेरो। पुरानो घरहरू भत्काइँदैछ, नयाँ घरहरू बनाइँदैछ। ठिकै हो, पुरानो घरहरू भत्काउनुपर्छ। त्यति बेला भुइँचालो आएर कसैलाई चल्दैन। लाइफमा फर्स्ट टाइम अनुभव गर्न पाइने भयो बगी खानाको। यतै हो, यतै हो। बगी खान फेरि पार्किङ छ सर? ड्युटी हमारा ड्युटी किधर है, किधर है? बाइक त आमामा एउटा तिमीले यहाँ बनाएर छ। ए सर, हामी कति नम्बर कोठामा जानुपर्छ?
कति नम्बर त्यो चिट हेर्नुपर्छ।
चिट त मेरो त्यो लेनको।
लेनको 21मा जानु।
21मा? 21मा। बाइक हात हेर्छ केटा हो। एक्सक्युज मी सर, यो हाम्रो लेनको लागि कता जानुपर्छ लेन?
लिनुको लागि
हजुर, त्यहाँनिर। ए हस्, thank you. ल हाम्रो चाहिँ ड्रेस आइसकेको छ, पार्टीहरू सबै यता हाम्रो टोलीहरू। सर लाउने होइन त ड्युटीमा? ल नयाँ जागिर खान लाग्यो आजको दिनमा चाहिँ, नयाँ जागिर लाग्यो। हामीलाई चाहिँ भत्ता पनि हुनुपर्छ भन्ने कुरा हो। टोपी चाहिँ भएन, लास्ट गर्मी भइरहेछ, टोपी चाहिँ भएन, टोपी पनि हुनुपर्छ एउटा। सर हामी कतिको टाढो जाने हो एकचोटि बुझौँ न यार अगाडि। सर फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
केमा परेको?
म लेन लाइनमा।
म पनि लेनमै परेको यार। मेरो अल्ला रहेछ, हल्का हल्का फुल्का आउँछ। के भन्नु छ, कस्तो फिल भइरहेछ अनुभव? बबाल है। फर्स्ट टाइम परेकोलाई त यसो चान्स दिनुपर्ने हो होइन?
सेकेन्ड थर्ड यो कारवाही गर्नुपर्छ।
अँ तर यो हामी त लेनमा परेको हो नि त, लेन त त्यो यो होइन नि त होइन?
मापासीमा त अब चेक गरेर थाहा भयो, तर लेनमा त हावा दालमै।
अँ
यो राख्ने भनेको मापासी लामो हो क्या।
भाइ गल्ती गर्ने आफू पर्यो होइन त सजायमा। ठिक छ, एक दिन भए पनि यसो जागिर खाऊँ भन्ने कुरा हो। हाम्रो ड्युटी चाहिँ कता अरे हौ?
ड्युटी यतै हो नजिकै।
ड्युटी कता हो?
अलिक शीतल ठाउँ खोज्नुपर्छ है।
ए सरले त पुरा बक्कै त छातै लिएर आउनु भएको रहेछ नि त नि।
गर्छु त्यो बाटो काट्ने काट्नु चाहिँ यसो एकछिन रोकिदिनुहोस् भन्ने होला। अब सबैले अब के गर्ने, लिएर उ गर्नु पर्यो।
हुन्छ सर,
5-7 जना आउनु देख्नु आउनु।
हामी गयो।
7 जना त 8 जना त बस्नु।
सातजना त सबै आयो सर, यतै आयो सर, सबै सर यतै आयो त सर, सर सबै यतै आयो। यहीँ बस्ने हामी।
5-7 जना सबै अब धेरै बस्नु नि।
सर जागिरको बेला यस्तो फोन चलाउनु पाउँदैन नि, कल गर्दैन। हाँस्दै हिँड, हाँस्दै हिँड, तिमीहरू पनि 50 यो बाइकवालाहरू हाँस्दै हिँड। एकछिन एकछिन, ओ हेलो, एकछिन गाडी आइरहेछ हौ। सर भनेको एउटा सिटी दिनु, सिटी एउटा सर भनेको सुन्दैन सर, गइरहेछ भरे एकछिन एउटा सिटी दिनु न, म पुरा हानिदिन्छु। बिस्तारी ढुक्क भएर बाटो काट्ने, गाडी उता आइरहेछ छैन हेरेर हिँड्ने हो, कुरा गर्दै हिँड्दैन है, हेरेर यता यता हो। बिस्तारै गाडी जान्छ अनि मात्रै जाने।
मिसहरू अलि हतार नगर।
यस्तो पानीको व्यवस्था पनि गर्नुपर्ने हो, सिटी क्याब सिटी त हुनुपर्छ पर्ने हो खासमा होइन।
त्यही त हो।
हाम्रो ड्युटी चाहिँ यस्तो छ आजको। सर ड्युटी कस्तो लागिरहेछ?
ड्युटी एकदम रमाइलो।
नयाँ ज्याकेट पाइहाल्यो। एकैछिन बिस्तारी हतार नगरी जाने, उताबाट आउनेहरू यताबाट आउने, यताबाट जानेहरू यताबाट जाने, त्यहाँ बिचमा एक्सिडेन्ट हुन्छ फेरि। बिस्तारै केयरफुल भएर सरहरू हतार नगरी, हतार गरेर भने हामी जस्तै भइन्छ।
भिड भइरहेको छ यहाँ त यस्तै सधैँ पुरै यो नेमले गर्दा हो।
यो नेमले गर्दा
नियम भन्नाले हाम्रो यस्तो नियमले
होइन, त्यो पढाउने ठाउँ छ त।
ए ए ए
लोकसेवा के के सेवा तयारी
सब गराउँछ।
तर म त प्रेसर लो छ, ढल्यो भने लैजाऊ है साथी हो हस्पिटल।
अनुभव चाहिँ हुने भयो।
अनुभव त डेन्जर सर, आमा लाइफमा एक्सपिरियन्स त लिनुपर्छ सर, जे कुरा गर्ने होइन नि। यसरी आमा बाटो काट्न हतार नगर है, यसरी लिने हो क्या सर। बिस्तारै है म्याम, बिस्तारै बाटो काट्नु होला, भारी छ भने यसो बिस्तारै है। म त यता परेँ, भरे बस्नु आउनु, म लगिदिन्छु ड्युटी सकेर। ल बिस्तारै केटा हो, साइड लाइट बालेर हिँड्नुहोस् हो, राम्रो गुड गुड हो। साइड लाइट खोइ,
हतार नगरौँ है, हतार नगर।
बिस्तारै जाने ल। के ड्युटी जानु ला हो? अनि कलेज?
नेम।
ए ए बिस्तारै ल, एक्सिडेन्ट हुन्छ। ए स्टुडेन्टहरू हो, हामी चाहिँ यो नयाँ ट्राफिकहरू भर्ती लागेको हो क्या, थाहा छ कि छैन यो बारे तिमीलाई? थाहा छैन? हामी चाहिँ भर्खर जागिर खाँदै गरेको हो, अनि यो चाहिँ हाम्रो प्र्याक्टिकल हो। बिस्तारै जाने हो, एकछिन सर एकछिन रोक्नुहोस्, बिस्तारै, नआत्तिने, केही हुँदैन बाटो काट्दा बिस्तारै
नठोक्यौ न, खुट्टा चाहिँ सरिरहने, खुट्टा
बिस्तारै नानी, बिस्तारै पोज दिनु, बिस्तारै। ऊ ठोक, एक्सिडेन्ट भएन, जेब्रा क्रस हेरेर हिँड। सर गुनासो के छ भनिदिनु, मेरो थ्रोबाट थोरै भए पनि तपाईँको आवाज पुग्छ।
जो पनि बस्ने। गुनासो त के छ, अनुभव गर्न पाइएको छ। यसरी पहिलो पटकमा यसो गर्नु चाहिँ नहुन्थ्यो।
अँ हो साँच्ची, त्यो त पहिलो पटकलाई त चान्स, ल एक चान्स भन्ने त हुन्छ नि त होइन सर? तपाईँको त क्याप रहेछ, यता सरको क्याप छैन।
अब यो गरिम बस्नु पर्छ क्याब लगाएर आएको पहिला।
म त रेडी गरेको थिएँ, बिर्सिरहेको क्या हो। हाम्रो लागि खाजा र आइसक्रिम आउँदैछ अरे सर।
हो र, ठिकै छ, राम्रो। आज आयो
अँ खाजा र आइसक्रिम हान्छ। तपाईँहरू धेरै अगाडि जानुभयो है, अलिक पछाडि आउनु। कराउन टोली हो, कराउन यार। एक दिनको जागिर गर्नु पाउनु त धेरै राम्रो कुरा हो त यार।
एक दिन त खुसीसँगले खाऊ न।
एक दिन त खुसीसँगले हान्ने हो त। बिस्तारै बाटो काट्नुहोस्, बिस्तारै, सावधान। नानु तिमी छिटो जाऊ, पछाडिबाट पनि गाडी आइरहेछ। हो गुड। कति भयो टाइम हाम्रो?
टाइम अब ड्युटी सक्नै लाग्यो।
30 मिनट भयो। अँ सर गुड, सरले राम्रो लियो पारा। उता हाम्रो सरले वान एन्ड आर्मी हानिदिरहेको छ जागिर। यो हो हामी किन ग्रुपमा बसिरहेको सर? आधी टोली उता जाउँ, आधी यता बसौँ। यहाँ चाहिँ एकदम मान्छेहरूको गाडीको भन्दा पनि मान्छेको जाम हुने रहेछ यो एरिया चाहिँ। सर कस्तो फिल भइरहेछ? मजा है?
यतिको रमाइलो त कहीँ भएको थिएन होला है।
ट्राफिक गर्नुपर्ने रहेछ।
आमामा सर यो देखाउनु न यार। सर त्यो आइसक्रिम आएन?
आइसक्रिम आउँछ होला खै सोध्नु।
तर तपाईँ भाइको लागि यार खत्रै मान्छे यार। मलाई त दाइले यस्तो गरिदिएको भए त मलाई त मार्थ्यो त यार। सर भन्नु न यार त्यहाँ। बिस्तारै सर, स्मेल दामी छ हौ। आमामा स्मेलले त मारेको छ त हौ। सर म आउँ अलिक पछाडि, यो हो, यो लाइनमा बस्नुपर्छ जेब्रा क्रस गर्नेहरू। अलि यता त्यहाँ गाडीलाई डिस्टर्ब हुन्छ, यता आउने गाडीलाई डिस्टर्ब हुन्छ, यता आएर बस्ने सबैजना यो लाइनमा। सर 15 मिनट बाँकी छ हाम्रो ड्युटी।
अनि 15 15 15 मिनट बाँकी छ।
आमा हो सर, ड्युटी कस्तो भइरहेछ
15-20 मिनट दिमाग खराब बनायो यार।
सरहरू? पानीको व्यवस्था गर्नु न यार, तपाईँहरूको भरे जिरो रिजल्ट आउँछ है, भोलि उठ्नुपर्छ है फेरि। 15 ठिकै हो। 15 ठिकै हो।
अस्ति हराएर यार मान्छे यस्तो गाली खाइन्छ फेरि।
ए हराउँछ पनि?
यो त आज त 15 जना मात्र ल्याइयो, अस्ति त तपाईँको लगभग 25-30 जना पर्ने।
आम्मा।
त्यो फेरि मेसो पाइयो पनि पाइएन कि, न उहाँहरूले पायो हामीलाई न हामीलाई पाइयो।
ए
त्यो सुरुको दिन अब के गर्दा उस हुन्छ भन्ने कुरा यार त अब हामी एउटा वर्षमा त राख्थ्यौँ उहाँहरूले।
ए सुरुको दिन चाहिँ अलिक
कति बाँकी छ टाइम?
हजुर अझै
10-15 होला सर।
अझै छ।
किन सर गाह्रै भयो?
होइन
ए मलाई त रमाइलो लागेर 1 घन्टा थपौँ कि क्या हो सर, अर्कोचोटि पऱ्यो भने मेरो यसमै काट्नु।
ठ्याक्क त त्यति बेला छिर्ने भित्र छिर्ने बाहिर निस्किने बेला हुन्थ्यो क्या, त्यही भएर एकचोटि भिडभाड थियो।
ए ए ए बिस्तारै कम हुँदै जान्छ, भरे फेरि 3-4 बजीबाट स्टार्ट हुन्छ होला है। ल अब चाहिँ हाम्रो ड्युटी पनि सकियो, अब हामी चाहिँ फेरि त्यहाँ गएर के के प्रोसेस गर्नुपर्छ होइन।
त्यसपछि मासु भात खानुपर्छ।
मासु भात ए
मासु भात
ल हाम्रो चाहिँ ड्युटी अफ भएको छ, केटाहरू आइरहेको छ गुटुङ टुङ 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 टुङ। जे होस् हामीलाई लिड गर्ने सर चाहिँ एकदम कुल हुनुहुँदो रहेछ, एकदम कुल इमान्दार हँसिलो मुहार पारेर त्यो पर हामीभन्दा पछाडि जानेहरू गइरहेछ। सर अब यो हाम्रो फर्स्ट टाइम पऱ्यो 500 पऱ्यो होइन, लेनमा फेरि नेक्स्ट टाइम पऱ्यो भने 1000 हुन्छ,
हजुर बढ्दै जाने हो।
बढ्दै जाने हो। कोही नयाँ मान्छेहरू मेरो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने लोकेसन चाहिँ यता हो, यो सिंहदरबारबाट यता तल आउने, यहाँदेखि सट्ट भित्र जाने, यहाँभित्र जाने, सिधा गाडी पार्किङ गर्ने पछाडि छ। तर सर केटीहरूलाई अलिक इजी हुन्छ होला सर, मेरो त यस्तो पेट दुखिरहेको छ भनेर बस्नु पर्दैन, हामीलाई त पेट दुख्यो भन्दा पाउँदै पाउँदैन होला। अनुभव गर्नु पायो नि त नयाँ कुराको।
रामकुमार श्रेष्ठ हुनुहुन्छ खै? रामकुमार श्रेष्ठ।
कोही हुनुहुन्न यहाँ हाम्रो टोलीमा।
लेन के त
बल्ल बल्ल नाम आयो, 5 नम्बरमा आउनुपर्छ। लेन्थ के के पर्ने सर यता आउनुपर्छ है सर, के के पर्ने यता आउनुपर्छ यो लाइनमा?
यता लेनमा लाइनपट्टि यता मापसेमा।
यो मापसे हो? ए यो, ए म त मापसे होइन नि सर। फाइनली बिल बुक चाहिँ हातमा आएछ, केटाहरू लाइनमा उभिरहेको छ चाहिँ। फर्स्ट टाइम बगीखाना छिरियो, अनुभव दामी भयो। मैले कहाँ राखेँ स्कुटी मैले? ल सर, फेरि भाग्यले भेटायो भने भेटौँ। ल ल लाग्यो बगीखाना, बाई बाई। भाग्य बस, फेरि भेट भयो भने आउला। जस हामीलाई लिड गर्नुहुने सर चाहिँ एकदम कुल हुनुहुन्थ्यो, खुसी लाग्यो। राम्रै हुनुहुन्थ्यो सबैजना, एकदम दामी छ, सबैजना राम्रै हुनुहुन्छ। के गर्नु केटा हो, लिडमा पऱ्यो होइन, नयाँ कुराको अनुभव गर्नु पाइयो लाइफमा फर्स्ट टाइम, एकदम रमाइलो भयो, रमाइलो भयो, ठिकै हो। त्यो कानुन पनि राम्रै हो। एक घन्टा क्लासमा बसेर मान्छेले के नै सिक्छ र होइन, अब बाटोमा गयो भने त अलिकति प्र्याक्टिकली नै बुझ्छ नि त, प्र्याक्टिकल के रहेछ अब सिचुएसन अनुसार हुँदो रहेछ नि त महिलालाई पनि। अब उसको स्वास्थ्य ठिकै छ भने उसलाई पनि खटाइन्छ। यहाँबाट भित्र जानुपर्ने हुन्छ। यो गाडी के तरिकाले रोकेको यार। ल अब भिडियो आजलाई यति नै हुन्छ। केटा हो, एकदम बी केयरफुल भएर कुदाउने सबैले। पिच काटेर एक घन्टा रोडमा उभिनुभन्दा अझ उल्टो फाइन पनि छ, त्यसैले ल।
देखा आपने लापरवाही का नतीजा है।